प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यति ठुलो घोषणा, अन्तत नेपालमै अब रासायनिक मल कारखाना खोल्ने सरकारको यस्तो निर्णय। दुई शक्तिशाली पात्र एउटै पार्टीमा बालेन शाह र रवि लामिछानेले यसरी मिलेर यस्तो काम गर्दैछन्, अन्य भ्रष्ट नेताहरूको होसै उड्यो। यसबारे पुरै जानकारी। विकास निर्माणका मुद्दा हेर्न छुट्टै अदालत बनाउँदै बालेन शाह नेतृत्वको सरकार, यसबारे पुरै जानकारी। नेकपा एमाले ल्याएको सगरमाथा संवादलाई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले निरन्तरता दिने आज प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। भ्रष्टाचार विरुद्ध ठूलो कदम, 2046 पछि सार्वजनिक पदमा बसेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने सरकारले गर्यो यस्तो घोषणा। ठूला माछा पक्राउ पर्ने यस्तो तयारी, अचानक आइजिपीले भेटे गृहमन्त्री सुदन गुरुङ, यी व्यक्तिहरू धमाधम पक्राउ पर्दै। सरकारी सेवामा पुराना र असक्षमलाई बिदा गरी नयाँ र सक्षम जनशक्ति भित्राउने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यस्तो तयारी। भखरै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 13 जना पक्राउ गर्यो। यी हुन् पक्राउ पर्ने व्यक्ति, यसबारे पुरै जानकारी। लाई झुट्टा मुद्दा लगाएर जेल लान खोज्नेहरू अर्को निर्वाचनमा नेपाली जनताहरूले बढारी दिनेछन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। र 5 वर्षमा 15 लाख भन्दा बढी नेपालीहरूको लागि रोजगारी दिने गरेर सरकार अगाडि बढिरहेको छ भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। सबैलाई श्रम संस्कृतिसँग जोडेर अघि बढ्ने बालेन्द्र शाहको यस्तो तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अब नेपालमै कारखाना खोल्ने तयारी गरे लगत्तै अहिले देश तथा विदेशमा रहेका आम नेपालीहरूले भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई निकै नै ठूलो समर्थन गरेका छन्। सरकारले कृषि क्षेत्रमा आत्मनिर्भरता बढाउनको लागि निजी क्षेत्रसँग सहकार्यमा नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने घोषणा गरेको छ भने आज सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता सम्झौतामा मल उत्पादनलाई प्राथमिकता दिने उल्लेख समेत गरिएको छ। त्यस्तै सरकारले मस्यौदामा बाँझो जमिन उपभोग, चल्दाबन्दी, किसान क्रेडिट कार्ड बीमा, सहुलियत ऋण, किसान पेन्सन र परिचय पत्र मार्फत वास्तविक किसानलाई मात्र अनुदान दिने व्यवस्था गर्ने भनिएको छ भने साथै 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने र जैविक विधि प्रयोग बढाउने प्रतिबद्धता समेत जनाइएको छ। सरकारले मल कारखाना स्थापना, सिँचाइ विस्तार र किसानहरूलाई सुविधा दिने योजनाहरू अगाडि बढाए लगत्तै अहिले सरकारको भने निकै नै चर्चा चलेको छ भने त्यस्तै सरकारले नेपाली किसानहरूलाई पहिलो प्राथमिकतामा राखे लगत्तै अब नेपालभित्र उत्पादन भएका सागसब्जी र फलफुलहरू अब नेपाली किसानहरूले सडकमा लगेर फ्याँक्नु पर्ने अवस्था अन्त्य हुने देखिएको छ भने नेपालमा उत्पादन भएका वस्तुहरूलाई पहिलो प्राथमिकतामा राख्ने काम पनि सरकारले अगाडि सारेको छ भने त्यस्तै नेपाली किसानहरूलाई कुनै पनि हालतमा हौसला दिनको लागि सरकारले पुनः नयाँ योजना ल्याउने तयारी समेत गरेको छ। दर्शकबिनहरू विकास निर्माणका मुद्दा हेर्न छुट्टै अदालत बनाउने सरकारको यस्तो तयारी रहेको छ भने यो कुराले अहिले आम नेपाली जनताहरू भने निकै नै हर्षित बनेका छन्। नेपालमा विकास निर्माणका ठूला आयोजनाहरू समयमै सम्पन्न नहुने र बारम्बार कानुनी विवादमा अल्झिने समस्यालाई समाधान गर्न सरकारले पूर्वाधार अदालत गठनको प्रक्रिया अघि बढाएको जानकारी प्राप्त भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले यस सम्बन्धमा आवश्यक अध्ययन गर्न 15 दिनको समय सीमा तोकेर एक कार्यदल गठन गरेको जनाएको छ भने कार्यदलले पूर्वाधारसँग सम्बन्धित विवाद समाधानका लागि छुट्टै अदालत आवश्यक छ वा छैन भन्ने विषयमा अध्ययन गरी सुझाव समेत दिने भएको छ। हाल नेपालमा ठूला आयोजनाहरू निर्माणका क्रममा ठेक्का विवाद, गुणस्तर सम्बन्धी प्रश्न, भुक्तानी समस्या तथा प्राविधिक मतभेदका कारण धेरै परियोजनाहरू लामो समयसम्म रोकिँदै आएका छन् भने यस्ता विवादहरूलाई सामान्य अदालत मार्फत समाधान गर्दा समय लाग्ने भएकाले विकासलाई ढिलाइ हुने गरेको जानकारी प्राप्त भएको छ। पूर्वाधार विज्ञ तथा निर्माण व्यवसायीहरूले भने पूर्वाधार अदालत गठन भएमा प्राविधिक प्राकृतिकका मुद्दाहरू विशेषज्ञका आधारमा छिटो टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन् भने त्यस्तै उनीहरूका अनुसार यसले योजनाहरूलाई समयमै सम्पन्न गर्न सहयोग पुग्ने र समग्र विकास प्रक्रियामा सकारात्मक प्रभाव पार्नेछ भने सरकारको यो पहलले दीर्घकालीन रूपमा विकास निर्माण क्षेत्रमा प्रभावकारिता बढाउने अपेक्षा समेत गरिएको छ।
दर्शकबिनहरू, सरकारले भ्रष्टाचार विरुद्ध ठूलो कदम अगाडि सारेको छ भने 2046 पछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने सरकारले घोषणा गरेको छ भने सरकारले यो काम छिट्टै नै लागू गर्ने जानकारी गराएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन सुदृढीकरणका लागि ठूलो नीतिगत कदम अघि सारेको छ भने सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिनदेखि लिएर सूचना दिने व्यक्तिको संरक्षणसम्मका व्यवस्था समेटिएको राष्ट्रिय प्रतिबद्धता मस्यौदा सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको मस्यौदामा 2046 सालपछि सार्वजनिक पदमा आसीन सबै व्यक्तिको सम्पत्ति पारदर्शी रूपमा छानबिन गर्ने उल्लेख गरिएको छ भने आगामी 5 वर्षभित्र यो प्रक्रिया अघि बढाइने प्रस्ताव समेत गरिएको छ। सरकारले भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई सुरक्षा र प्रोत्साहन दिने व्यवस्था गर्न छुट्टै कानुन निर्माण गर्ने तयारी पनि गरेको जानकारी प्राप्त भएको छ भने यसले सूचकहरूको संरक्षण र सुरक्षित गर्दै भ्रष्टाचार उजागर गर्न सहज वातावरण बनाउने अपेक्षा समेत गरिएको छ। मस्यौदामा सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त गर्दै निष्पक्ष, सक्षम र जनउत्तरदायी बनाउने लक्ष्य राखिएको छ भने त्यसका लागि अनुसन्धान तथा नियमनकारी निकायहरूको संरचनागत सुधार गरिने पनि उल्लेख गरिएको छ। राजनीतिक र प्रशासनिक नेतृत्वको अधिकार क्षेत्र स्पष्ट पारिने तथा नीति निर्माण प्रक्रियालाई कानुनी रूपमा परिभाषित गरिने सरकारको योजना रहेको छ। साथै राज्यका कर्मचारीहरूको दलीय आबद्धता अन्त्य गर्ने, सरकारी सेवाभित्र रहेका दलीय ट्रेड युनियन खारेज गर्ने प्रस्ताव पनि समावेश गरिएको जानकारी प्राप्त भएको छ। मस्यौदालाई राय सुझावका लागि सार्वजनिक गरिएको जानकारी प्राप्त भएको छ भने यही वैशाख 10 गतेभित्र प्रक्रिया सङ्कलन गरिने बताइएको छ। त्यसपछि अन्तिम रूप दिने कार्यान्वयनमा लगिने सरकारको तयारी रहेको छ भने यो सँगै अहिले भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकारले निकै नै ठूलो कदम चालेको छ। दर्शकबिनहरू, मलाई झुट्टा मुद्दा लगाएर जेल हाल्न खोज्नेहरूलाई अर्को निर्वाचनमा नेपाली जनताहरूले बढारी दिनेछन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध झुट्टा मुद्दा लगाएर जेल हाल्ने प्रयास भइरहेको गम्भीर आरोप लगाउँदै त्यसको जवाब अब नेपाली जनताले आगामी निर्वाचनमा दिने उनले बताएका छन् भने उनले यस्तो कदमलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आफूलाई लक्षित गरिएका गतिविधिहरू विरुद्ध कडा प्रतिक्रिया समेत दिएका छन् भने त्यस्तै अहिले पछिल्लो समय नेकपा एमाले पार्टी नेतृत्वको सरकारले गरेका कामको विरोध गर्नेहरूले नै आफूहरूलाई झुटो मुद्दा लगाएर फसाउन खोजेको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, भर्खरै 13 जना पक्राउ परेका छन् भने यो सँगै अहिले नेपालको राजनीतिमा निकै नै ठूलो हंगामा मचिएको छ। लागु औषध सहित विभिन्न स्थानबाट 13 जना पक्राउ परेका छन् भने देशका विभिन्न स्थानबाट नेपाल प्रहरीले लागु औषध सहित 13 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 16 बालाजु चोकबाट अवैध लागु औषधि जस्तो देखिने पदार्थ 640 मिलिग्राम सहित सोही नगरपालिकाका 16 वर्षीय माछापोखरी बस्ने नुवाकोट घर भएका 22 वर्षीय सुदीप कालेकोटेलाई हिजो राति नेपाल प्रहरीले पक्राउ गरेको छ भने प्रहरी वृत्त बालाजुबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। यसैगरी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टेनल गेटमा अवैध लागु औषध गाँजा जस्तो देखिने पदार्थ करिब 3 किलो 320 ग्राम सहित भारतीय नागरिक भारतीय 31 वर्षीय अजय सिंहलाई हिजो राति नेपाल प्रहरीले पक्राउ गरेको छ भने त्यस्तै अन्य व्यक्तिहरूलाई पनि नेपाल प्रहरीले देशका विभिन्न ठाउँबाट पक्राउ समेत गरेको छ भने त्यस्तै अहिलेको नयाँ सरकार बने लगत्तै नेपाल प्रहरीहरूले पनि यस्तो लागु औषधमा आबद्ध भएका र लागु औषधको कारोबार गर्ने व्यक्तिहरूलाई भने धमाधम पक्राउ गरेको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले पनि लागु औषध सम्बन्धी कारोबार गर्ने जो सुकैलाई पनि पक्राउ गरेर कडाभन्दा कडा रूपमा कारबाही गर्नको लागि निर्देशन दिए लगत्तै अहिले सरकार र गृहमन्त्री सुदन गुरुङको निकै नै चर्चा चलेको छ। दर्शकबिनहरू, भर्खरै प्राप्त समाचार अनुसार अब निकै नै ठूला माछाहरू पक्राउ पर्ने तयारी भएको जानकारी प्राप्त भएको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङ भने निकै नै कडा एक्सनमा उत्रिएका छन्। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सविता गौतम अचानक प्रहरी प्रमुख दानबहादुर कार्कीको नक्सल स्थित सरकारी निवास पुगेपछि सुरक्षा निकायमा भने अहिले तरङ्ग उत्पन्न भएको छ भने अख्तियार प्रमुख प्रेम राईसँगको भेट लगत्तै गृहमन्त्री सुदन गुरुङ नेपाल प्रहरीका प्रमुखको निवास पुगेका थिए। सो क्रममा गृहमन्त्री र प्रहरी प्रमुख बीच गोप्य वार्ता भएको स्रोतले दावी समेत गरेको छ भने यता कानुन मन्त्री सविता गौतम भने केही समय निवास बाहिर चौर क्षेत्रमा बसेर फर्किएको बताइएको छ, जसले भेटघाटलाई अझ रहस्यमय बनाएको छ भने स्रोतका अनुसार केही हाई प्रोफाइलका व्यक्तिहरूलाई कानुन समस्त ढंगले पक्राउ गर्ने तथा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने विषयमा उक्त भेटमा गम्भीर छलफल भएको जानकारी प्राप्त भएको छ। यस घटनापछि आगामी दिनमा ठूला तस्कर कानुनी कारबाहीमा पर्न सक्ने आकलन समेत सुरु भएको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङ अहिले एकपछि अर्को गर्दै भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने तयारीमा रहेका छन्। दर्शकबिनहरू, अन्तत नेकपा एमाले पार्टीले ल्याएको सगरमाथा संवादलाई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले निरन्तरता दिने भएको छ। नेकपा एमाले नेतृत्वमा रहेको अघिल्लो सरकारले ल्याएको सगरमाथा संवाद नामक गौरवशाली कूटनीतिक पहललाई वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले निरन्तरता दिने भएको छ भने सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा जलवायु परिवर्तन र हिमालयसँग सम्बन्धित मुद्दामा नेपाललाई विश्वमञ्चमा नेतृत्वदायी भूमिकामा स्थापित गर्ने उद्देश्यसहित यो कार्यक्रमलाई नीति तथा कार्यक्रम मार्फत अघि बढाउने उल्लेख समेत गरिएको छ। प्रतिबद्धता पत्रको बुँदा नम्बर 14 मा सगरमाथा संवादलाई निरन्तरता दिने स्पष्ट प्रतिबद्धतामा व्यक्त समेत गरिएको छ। यसअघि नेकपा एमालेको चुनावी घोषणा पत्रमा सगरमाथा संवादलाई आर्थिक कूटनीतिक सुदृढ गर्ने तथा अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा प्रस्तुत समेत गरिएको थियो। नेपाल सरकारद्वारा सन् 2019 मा घोषणा गरिएको सगरमाथा संवाद बहुपक्षीय विश्वव्यापी संवाद मञ्च रहेको जानकारी प्राप्त भएको छ भने यसले विशेष गरी जलवायु परिवर्तनका सवालमा केन्द्रित भई हिमाली कूटनीतिलाई अन्तर्राष्ट्रिय स्तरमा अघि बढाउने लक्ष्य राखिएको छ।